दर्शक नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। बाँकेको डुडुवा गाउँपालिका 5 हिरमिनिया स्थित जयन्दु बाल सुधार गृह तनावग्रस्त बनेको खबर नेपाल टाइम्स समाचारमा लिएर उपस्थित भएका छौं। होली खेल्ने क्रममा सुरु भएको विवाद झडपमा परिणत भएपछि सो बाल सुधार गृहमा स्थिति तनावग्रस्त बनेको हो। शुक्रबार रातिदेखि नै सुरु भएको झडपले शनिबार बिहान उग्र रूप लिँदा बन्दीहरूबीच कुटपिट, आगजनी, लुटपाट तथा सुरक्षाकर्मीमाथि पनि आक्रमणको अवस्था सृजना भएको छ। झडपका क्रममा दुईजना बालबन्दी घाइते भएका छन्। बाँकेका प्रमुख जिल्ला अधिकारी धर्मराज जोशीका अनुसार उनीहरूको भेरी अस्पतालमा उपचार भइरहेको छ। सुधार गृहमा भएको उक्त अराजक घटनापछि दुईजना बन्दी भने फरार भएका छन्। शनिबार बिहान नियन्त्रणका लागि पुगेका प्रहरीमाथि पनि बन्दीहरूले इट्टा प्रहार गरेपछि तीनजना प्रहरी घाइते भएका छन्। बाल बन्दीहरूले सुधार गृहको माथिल्लो तल्लाबाट सुरक्षाकर्मीमाथि ढुङ्गा तथा इट्टा प्रहार गरेका छन्। भवनको पर्खाल भत्काउँदै आक्रमण गरिरहेका कारणले सुरक्षाकर्मीलाई भित्र प्रवेश गर्न कठिन भएको बताइएको छ। सुधार गृहमा आगजनी पनि भएको छ। प्रमुख जिल्ला अधिकारी जोशीका अनुसार ठूलो आगो भने नियन्त्रणमा आएको छ। सुधार गृहमा वर्दीधारी प्रहरी राख्न नपाइने कानुनी व्यवस्था भएकाले पनि नियन्त्रणमा समस्या भइरहेको सुरक्षा अधिकारीहरूले बताएका छन्। यद्यपि स्थिति नियन्त्रणमा लिन प्रहरी र सशस्त्र प्रहरी बीचमा प्रवेश गरी घाइतेको उद्धार गरी अस्पताल पुर्याएको हो। बाल बन्दीले शनिबार बिहान आफू बस्ने भवनमा आगो लगाएका थिए। आगो लगाएपछि उनीहरू छतमा बसेका थिए। आगो निभाउन गएको दमकल पनि उनीहरूले भित्र प्रवेश गर्न दिएका थिएनन्। उनीहरूले रेलिङ भत्काएर ढुङ्गा र इट्टाहरूले घरको छतबाट प्रहरीमाथि आक्रमण गरेका थिए। प्रमुख जिल्ला अधिकारी जोशीले दुईजना बालबन्दीहरू भागेको भन्ने रहे तापनि कतिजना भागे भन्ने गणना गरिसकेपछि मात्रै तथ्य भन्न मिल्ने बताएका छन्। यो बाल सुधार गृहमा कुल 255 जना बस्दै आएका थिए। सुधार गृहमा उमेर नपुगेका बालबन्दीहरूसँगै 18 वर्ष नागेका कैदीहरूलाई पनि राख्नुपर्ने अवस्था भएकाले बारम्बार यस्ता झडपहरू दोहोरिँदै आएको बताइएको छ। त्यसैगरी यसअघि पनि सुधार गृहमा झडप हुँदा गत वर्ष असोज 4 गते एक बालबन्दीको मृत्यु भएको थियो। अहिले पनि 20-25 जना अराजक समूहलाई अन्यत्र स्थानान्तरण नगरे सुधार गृहको व्यवस्थापन झन जटिल बन्ने प्रशासनको धारणा रहेको छ।